नमस्कार, ऐठा जैविक पार्कमा यहाँहरूलाई स्वागत छ। महेन्द्र राजमार्गमा पर्ने मसुरिया साझा बजारदेखि तल 5 किलोमिटर भित्र रहेको छ र यहाँ देख्न सक्नुहुन्छ पिकनिकको लागि विभिन्न घरहरू निर्माण गरिएको छ र यो ऐठा जैविक पार्कमा आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन सक्ने हो भने यहाँको आर्थिक समृद्धि ल्याउन सकिन्छ। र यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले शुद्ध पानी पिउन सक्नुहुन्छ। आज विजयादशमी टीका भएको हुनाले यो ऐठा जैविक पार्कमा आन्तरिक पर्यटकहरू यो ठाउँको अवलोकन गर्न धेरै सङ्ख्यामा आएका छन् र यहाँ आन्तरिक पर्यटकहरूको लागि सानो एउटा पिङको पनि व्यवस्था गरिएको छ। फोटो खिचाउनको लागि विभिन्न जात जातिहरूको संस्कृति झल्काउने पहिरनहरू यहाँ भाडामा उपलब्ध गराउनको लागि पनि राखिएको छ। कहिलेदेखि यो कल्चरल ड्रेसहरू भाडामा दिनको लागि राख्नु भएको छ?
यो मैले आएको
हो।
यहाँ असोज 9 गतेदेखि आएको यहाँ भाडामा
अनि प्रति ड्रेस लगाए बापत कति रुपियाँ तिर्नुपर्छ?
आधा घन्टाको 100 रुपियाँ अनि 1 घन्टाको 180 रुपियाँ।
ए, अनि आज स्पेसली विजयादशमी टीका भएको हुनाले धेरै मानिसहरू यहाँ अवलोकन गर्नु आउनु भएको छ। अनि कतिजनाले चाहिँ ड्रेस लगाएर फोटो खिचाए त आज?
आज खिचा छैनन्।
आज कसैले पनि खिचा छैन?
नाइ।
ल, अब बिस्तारै बिस्तारै यो ऐठा जैविक पार्कको प्रचार प्रसार भयो भने, आन्तरिक पर्यटकहरू आयो भने तपाईँ जस्तो अन्य जो फोटोग्राफर हुनुहुन्छ अनि यो कल्चरल ड्रेस जसले भाडामा दिनको लागि राख्नु भएको छ, उहाँहरूको आउने दिनमा राम्रो सम्भावना हुन्छ, राम्रो व्यापार गर्न सकिन्छ। यसलाई आज मात्र होइन, अन्य दिनहरूमा पनि ल्याइराख्नुहोला। हाम्रो टिकटक स्टार तथा थारू म्युजिक इन्डस्ट्रीको मोडल हाम्रो रोनी भाइ छन् र उनी पनि ऐठा जैविक पार्क अवलोकन गर्न आएको छन् र उनलाई यो ऐठा जैविक पार्क कस्तो लाग्यो?
राम्रो छ, नयाँ पार्क राम्रो देखिन लाग्छ, भ्यूहरू राम्रो छ, सबै राम्रो छ। मान्छे पनि धेरै आछन्। आजको दिन दसैँ भएको कारणले होला, राम्रो छ ठाउँ।
ओके, राम्रो लाग्यो त्यसो भए?
एकदम राम्रो छ।
Okay, thank you. उहाँ पनि यो ऐठा जैविक पार्कको अवलोकन गर्न आउनुभएको छ। उहाँलाई यो पार्क कस्तो लाग्यो?
धन्यवाद। सर्वप्रथम त हजुरलाई पनि। आज हामी पनि दसैँको अवसर पारेर जाउँ न एकछिन घुमौँ भनेर पहिलोचोटि आएको यतातिर, तर एकदम राम्रो छ। आन्तरिक पर्यटकले चाहिँ एकदम तान्न सक्ने छ कि यसको क्यापासिटी होइन। यतातिर अब हजुर हेर्न सक्नुहुन्छ, आन्तरिक पर्यटकको लागि एकदम राम्रो छ। यतातिर सानो मानव कि व्यापारै गरे पनि यहाँका मान्छेले पनि एकदम राम्रोसँग जस्तै कि व्यापार पनि अगाडि बढाउन सकिन्छ। प्लस यता राम्रो छ, जस्तै कि हाम्रो स्थानीय सरकारले यसलाई राम्रो गर्यो, यहाँ बजेट सर्जेट अलि राम्रोसँग दिन सक्यो भने यसको चाहिँ सम्भावना एकदम प्रबल देखिन्छ। त्यति हो मेरो भन्नु चाहिँ। धन्यवाद।
Okay, thank you. बहिनी, कस्तो लाग्यो यो ऐठा जैविक पार्क?
धेरै राम्रो छ। यता नजिकमा पार्कहरू पनि थिएनन्, यता घुम्नलाई पनि भएको छ मान्छेहरूलाई, यता फोटोहरू खिच्न अनि नजिकै खानेपानी पनि छ, पतङ्गहरू पनि लगाएका छन्। राम्रो छ, घुम्न आउनु होला। बस्नलाई ठाउँ पनि छ, गर्मी भयो भने शीतल छ, धेरै राम्रो छ। अनि दसैँको लागि पिङ पनि हालेको छ, अनि राम्रो छ, हरियाली धेरै छ।
राम्रो लाग्यो?
धेरै नै।
ल, यो ठाउँको प्रचार प्रसार गर्न अत्यन्तै आवश्यक छ त्यसो भए।
छ, धेरै नै।
Okay, thank you.
हस्।
ऐठा जैविक पार्कमा आन्तरिक पर्यटकहरूलाई भित्र्याउनको लागि यो ठाउँको प्रचार प्रसार गर्न अत्यन्तै आवश्यक छ। जबसम्म कुनै पनि ठाउँको प्रचार प्रसार बढी हुँदैन तबसम्म त्यो ठाउँ हरेक मान्छेले थाहा पाएको हुँदैनन्। त्यसकारण यो ऐठा जैविक पार्कलाई प्रचार प्रसार गर्न अत्यन्तै आवश्यक छ र यो ऐठा जैविक पार्क धेरै सम्भावना बोकेको ठाउँ हो र यो ठाउँको राम्रो विकास गर्न सक्ने हो भने यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको आय स्तरमा पनि वृद्धि गर्न सकिन्छ। त्यसकारण सबैजनाले चाहिँ यो ऐठा जैविक पार्कको प्रचार प्रसार गर्न आजैदेखि लाग्नुहोस्।